नमस्कार सम्पूर्ण मेरा प्यारा मित्रहरूमा म टेक्निकल लभलीको तर्फबाट स्वागत छ हजुरहरूलाई मेरो नयाँ च्यानल टेक्निकल नलेजमा। र सधैँ जस्तै आज पनि म एउटा जानकारी भएको भिडियो लिएर हजुरहरूको सामु उपस्थिति भइसकेको छु। साथीहरू, यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा भएको सेटिङलाई फलो गरेर आफ्नो मोबाइलमा पनि कुन तरिकाले गर्दाखेरि आफ्नो मोबाइलमा राम्रो हुन्छ त्यही तरिकाको फलो गर्नुहोला साथीहरू। र साथीहरू, हजुरहरूलाई म एउटा कुराको जानकारी गराउँछु। अहिलेसम्म हजुरहरूले मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने please friend like share subscribe गरिदिनु होला। यो मेरो नयाँ च्यानल हो, 2-4 दिन भयो खोलेको, खासै मेरोमा सब्सक्राइबरहरू छैनन्। तपाईँहरूले पनि साथ दिएर सपोर्ट दिएर मेरो च्यानललाई ग्रोथ गर्न उयो गर्नुहोला। आउने दिनहरूमा पनि योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर म हजुरहरूको सामु आउने कोसिस गर्नेछु साथीहरू। त्यसैले मेरो च्यानललाई प्लिज लाइक अनि सेयर सब्सक्राइब र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला है त साथीहरू। ल, आजको भिडियो मैले इमोको सेटिङको बारेमा बनाएको छु साथीहरू, त्यसैले अब भिडियोतिर सुरु गरौँ। सबैभन्दा साथीहरू, पहिले तपाईँहरूले आफ्नो इमोमा गएर इमो ओपन गर्नुहोला। इमो ओपन गरिसकेपछि तपाईँहरूलाई सेटिङको अप्सन देखिने त्यो 3 डट सबैभन्दा मुनि देखिएको डटमा तपाईँहरूले क्लिक गर्नुपर्नेछ। त्यहाँनिर गएर तपाईँहरूले क्लिक गर्नुहोला। मैले त्यहाँनिर तपाईँहरूलाई चिन्ह पनि लगाएर देखाइदिएको छु। हो, त्यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँ प्राइमेसीमा गएर क्लिक गर्नुपर्नेछ। त्यहाँ पनि म चिन्है लगाएर देखाइदिन्छु हजुरहरूलाई। त्यहाँ गएर चिन्ह लगाइदिइसकेपछि त्यहाँ गएर क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको अगाडि चारवटा अप्सन आउँछ। एउटा लास्ट सिन, एउटा अवतार, एउटा रिड रिसिप्ट र एउटा रियल टाइम च्याट भन्ने। म सुरुमा फर्स्टदेखि नै तपाईँहरूलाई भन्दै जान्छु। सबैभन्दा नम्बर 1 लास्ट सिन, त्यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ तपाईँहरूले तिनवटा अप्सन पाउनुहुन्छ, every one, my contact, nobody भन्ने। यो लास्ट सिन भनेको चाहिँ के भन्नु हो भने साथीहरू, जब तपाईँ अनलाइन बस्नुहुन्छ, अनलाइन बस्दाखेरि तपाईँको पछाडिका साथीहरू जुन इमो पछाडि तपाईँ जति पनि एड भएका साथीहरू हुन्छन्, उहाँहरूले चाहिँ तपाईँलाई अनलाइन भएर कति बजेदेखि कति बजेसम्म अनलाइन भएर गइसक्यो, अनलाइन कतिखेर थियो, कतिखेर अफलाइन भएको भन्ने जानकारी चाहिँ यो लास्ट सिनले गराउँछ साथीहरू। तपाईँले अब यो लास्ट सिनलाई चाहिँ एभ्री वानमा राखिदिनु भयो भने हर कोहीले तपाईँलाई तपाईँको नम्बर सेभ गरेका साथीहरू हर कोहीले तपाईँलाई कतिखेर अनलाइन बसेको थियो, के थियो भन्ने कुरा जानकारी पाइरहेका हुन्छन्। यदि तपाईँले माई कन्ट्याक्टमा मात्रै राख्नुभयो भने तपाईँले जति सेभ गर्नुभएको थियो आफ्नो साथीहरू अथवा तपाईँका नम्बरहरू जति अरूले साथीले सेभ गरेर इमो चलाएका छन् उनीहरूले थाहा पाउँछन्। र नो बडीमा राख्नुभयो भने साथीहरू तपाईँ अनलाइन आएको नआएको कसैलाई पनि थाहा हुँदैन साथीहरू। त्यसैले अब त्यो तिनवटा चोइसमा तपाईँहरूलाई कुन चोइस राम्रो लाग्छ, तपाईँले कस्तो चाहना छ, अब कुन राख्दा ठिक होला जस्तो लाग्छ तपाईँहरूले त्यही राख्नुहोला। र अब तपाईँहरूलाई म यो दोस्रो सेटिङको बारेमा भन्छु। यो दोस्रो सेटिङ यहाँ अवतार लेखेको छ साथीहरू मेरोमा, तर तपाईँहरूको मोबाइलमा अवतार छैन होला, त्यहाँ पक्कै पनि प्रोफाइल लेखेको हुनुपर्छ। यो प्रोफाइलमा पनि सेम त्यही तिनवटा अप्सन छन् साथीहरू। तपाईँले आफ्नो प्रोफाइल पिक्चर कसलाई देखाउन चाहनुहुन्छ, यदि एभ्री वानमा क्लिक गर्नुभयो भने तपाईँको प्रोफाइल हर कोहीले देख्नेछ। माई कन्ट्याक्टमा गर्नुभयो भने तपाईँले सिर्फ तपाईँहरूको कन्ट्याक्ट र तपाईँको नम्बर सेभ गर्नेकाहरूले मात्रै देख्नेछ। र नो बडीमा गर्नुभयो भने तपाईँको प्रोफाइल पिक्चर कसैले पनि देख्ने छैन साथीहरू। यो दोस्रो नम्बरको सेटिङ भयो साथीहरू। अब तेस्रो नम्बरको रिड रिपोर्टको पनि यही छ साथीहरू, तिनवटा अप्सन छ। यो चाहिँ कस्तो हो भने साथीहरू, रिड रेकर्डको भने यो रिड उयसको चाहिँ भनेको साथीहरू, तपाईँको जुन तपाईँले म्यासेज अरूकोबाट आएको तपाईँको म्यासेज हुन्छ, जुन तपाईँले सिन गर्नुहुन्छ, हेर्नुहुन्छ, हेरिसके पछाडि उहाँ जसले तपाईँलाई म्यासेज पठाएको हुन्छन् उहाँहरूको मोबाइलमा इमोमा त्यहाँ कि त दुईवटा चिन्हको, दुईवटा राइटको चिन्ह हुन्छ या त गोलो चिन्ह हुन्छ साथीहरू। यदि तपाईँले मेरो म्यासेज मैले हेरेको उहाँहरूले नथाहा पाओस् भन्ने चाहनुहुन्छ भने तपाईँले नो बडीमा राख्नुभयो भने साथीहरू तपाईँले म्यासेज हेरिसक्दा पनि उतापट्टि कुनै राइटको बटन पनि लाग्दैन न गोलोको बटन लाग्छ, उहाँहरूलाई थाहा नै हुँदैन तपाईँ अनलाइन आउनुभएको थियो कि भएको थिएन, तपाईँले म्यासेज हेर्नुभयो कि हेर्नु भएन भनेर उहाँहरूलाई केही थाहा हुँदैन। यदि माई कन्ट्याक्टमा राख्नुहुन्छ भने उहाँ तपाईँ जति सबै कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूले एभ्री वानमा राख्नुभयो भने सबैले तपाईँले म्यासेज हेरेको कुरा उहाँहरूले जानकारी पाइसक्नुहुन्छ। माई कन्ट्याक्टमा राख्नुभयो भने तपाईँको कन्ट्याक्टरहरूले मात्रै त्यो कुराको जानकारी पाउँछन्, आफूले कन्ट्याक्ट गरेको सेभ गरेको अथवा तपाईँको नम्बर अरूले सेभ गरेकाहरूले तपाईँलाई म्यासेज पठाएपछि तपाईँले हेरिसके पछाडि उनीहरूले सिन भएको थाहा पाउँछन्। र नो बडीमा राख्नुभयो भने साथी तपाईँले म्यासेज हेरिसक्दा पनि कसैले थाहा पाउनेवाला छैनन्। यो हो तिनवटा सेटिङ भयो।
साथीहरू, अब तपाईलाई यो लास्ट सेटिङ म रियल टाइम च्याटको भन्छु। यो रियल टाइम च्याट म तपाईँलाई अहिले अन गरेर देखाइदिन्छु। यो रियल टाइम च्याट भन्ने चाहिँ के हो भने साथीहरू, जब तपाईँ कसैसँग मेसेज टाइपिङ गर्नुहुन्छ, मेसेज टाइपिङ गर्दाखेरि उताबाट पनि मेसेज टाइपिङ यताबाट मेसेज टाइपिङ दुईजनाको टाइपिङ भइराख्दाखेरि इमोमा कस्तो देखाउँछ भने सेन्डै नगरिकन पनि उताबाट के लेख्दैछ भन्ने कुरो यहाँ हाम्रो मोबाइलको स्क्रिनमा पनि देखाइरहेको हुन्छ। हौ त्यही कुरा हो यो रियल टाइम च्याट भनेपछि साथीहरू। यसलाई तपाईँले अन गरेर गर्नुभयो भने तपाईँले लेखिरहेको मेसेज अगाडि जसलाई पठाउनु हुँदैछ उहाँले पनि उतापट्टिबाट हेरिरहेको हुनुहुन्छ, हेरिरहेको देखिरहन्छ साथीहरू। यदि तपाईँले यसलाई बन्द गरेर टाइपिङ गर्नुहुन्छ भने उतापट्टि केही पनि देखिँदैन, एकैचोटि तपाईँले सेन्ड गरिसके पछाडि मात्रै उतापट्टि देखिन्छ। त्यसैले साथीहरू यो सेटिङ अब तपाईँले कस्तो तरिकाले युज गर्न चाहनुहुन्छ, यसलाई अब उतापट्टि देखि नै रहोस् भन्ने तरिकाले च्याट गर्न चाहनुहुन्छ अथवा बन्द गरेर उता नदेखोस् म एकैचोटि मेसेज सेन्ड गर्छु भन्ने हिसाबले गर्नुहुन्छ भने यसरी गर्नुहोस् साथीहरू। ल साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। अर्को भिडियोमा फेरि आउनेछु, तबसम्मको लागि बाई साथीहरू, जय नेपाल। भएको हुँदैन, नपठाइकन पनि तपाईँलाई जस्तो देखिरहेको छ, मेसेज हेरिरहेको छ, त्यो भनेको रियल च्याट हो साथीहरू। यदि तपाईँले मैले मेसेज लेखेको टाइपिङ गरेको कसैले नदेखोस् भन्ने चाहनुहुन्छ भने त्यो रियल टाइपको अहिले मैले अन गरिदिएको छु, यसलाई अफ गर्नु होला। अफ गरिसके पछाडि तपाईँको कसैले पनि देख्ने छैन तपाईँले मेसेज टाइप गरेको। एकैचोटि तपाईँले सेन्ड गरिसके पछाडि मात्रै तपाईँहरूको मेसेज देख्नेछ। त्यसैले यो बटनलाई सधैँ तपाईँले बन्द गरेर राख्नुहोला साथीहरू। यदि तपाईँले चाहनुहुन्छ कि मेरो मेसेज नपठाइकन कसैले पनि नहेरोस् भन्ने चाहनुहुन्छ भने यसलाई बन्द गरेर राख्नुहोला, अथवा होइन हेरोस् भन्ने चाहनुहुन्छ भने यसलाई अनै छोडिदिनु होला। भने आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी आउने दिनहरूमा पनि योभन्दा राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछौँ साथी। तबसम्मको लागि बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्। तबसम्मको लागि बाई साथीहरू, जय नेपाल। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ प्लिज नबिर्सिदिनु होला है साथीहरू।